पृथ्वीमा रहेको जमिनको ठूलो भागलाई महादेश भनिन्छ। हाम्रो पृथ्वीमा 7वटा महादेशहरू रहेका छन्। महादेशहरूले पृथ्वीको कुल क्षेत्रफलको 29% भूभाग ओगटेको छ। आजको भिडियोमा हामी पृथ्वीमा रहेका 7वटा महादेशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, एसिया महादेश। एसिया महादेश विश्वको सबभन्दा ठूलो महादेश हो। यसको अधिकांश भूभाग उत्तरी गोलार्धमा रहेको छ। विश्वको 1/3 भूभाग एसिया महादेशमा पर्दछ भने 2/3 मानिसहरू एसिया महादेशमै बस्दछन्। भूमध्य सागरको किनारबाट पूर्वी प्रशान्त महासागरीय तटसम्म फैलिएको विशाल पर्वतीय खण्ड छ, जसलाई हिमालीय पर्वत श्रृङ्खला भनिन्छ। काराकोरम, हिन्दकुश, सुलेमान, एब्रुज आदि अन्य हिम श्रृङ्खलाहरू हुन्। यो क्षेत्र कमजोर र चलायमान भएको हुँदा भूकम्प गइरहन्छ। उत्तरतर्फको साइबेरियामा विशाल मैदान छ। यो महादेशमा ह्वाङ्हो, इरावादी, गङ्गा, ब्रह्मपुत्र, टाइग्रिस आदि नदीहरू रहेका छन्। यो महादेशमा विश्वकै सर्वाधिक अग्लो चुचुरो सगरमाथा, विश्वकै फराकिलो पठार तिब्बत, विश्वकै सबभन्दा अग्लो पठार पामिर पठार, विश्वकै गहिरो ताल बैकाल ताल, विश्वको सबभन्दा ठुलो ताल क्यास्पियन सागर, विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल आदि रहेका छन्। त्यस्तै गरेर यो महादेशमा विश्वकै सबभन्दा ठन्डा ठाउँ वर्षोयाङ, विश्वकै सबभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी आदि पनि रहेका छन्। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि चिनिन्छ। यो महादेशको सबभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो। यहाँ अन्य देशहरूभन्दा बढी हुलाक घर समेत रहेका छन्। यो महादेश भूमध्य रेखादेखि उत्तरी ध्रुवसम्म फैलिएकोले एकनासको हावापानी छैन। दक्षिण खण्डमा उष्ण हावापानी हुन्छ। इन्डोनेसिया र मलेसियामा सधैँ गर्मी र वर्षात हुन्छ। दक्षिण पश्चिम एसियामा उष्ण मरुस्थलीय प्रकारको हावापानी पाइन्छ। मध्य एसियामा हिमालयको वृष्टि छाया पर्ने भएकोले सधैँ मरुस्थलीय जस्तै छ। यो महादेशमा प्राकृतिक वनस्पतिहरू पनि भिन्न भिन्न प्रकारको छ। मौसमी र भूमध्यरेखीय क्षेत्रमा घना सदाबहार जङ्गल छ। उष्ण र समशीतोष्ण मौसमी क्षेत्रमा पतझड जङ्गल छ। साइबेरियामा विशाल कोणधारी जङ्गल छ। उष्ण मरुस्थलीय क्षेत्रमा ज्यादै कम मात्रामा बोट बिरुवाहरू पाइन्छ। आर्थिक र सामाजिक जनजीवनको हिसाबले एसिया महादेशलाई 5 भागमा विभाजन गर्न सकिन्छ। उत्तरी भागमा जनजीवन बाक्लो छैन। यहाँका देशहरू सम्पन्न पनि छैनन्। खेतीपाती, उद्योग, व्यापार यहाँका मानिसहरूको पेसा रहेको पाइन्छ। दक्षिण पश्चिम एसियाको हावापानी विषम भएकोले जनआबादी कम छ। यहाँ पेट्रोल प्रशस्त मात्रामा उत्पादन हुन्छ। जनजीवन मरुभूमिमा कष्टकर नै छ। यहाँ विकासका कार्यहरू प्रशस्त भएको हुनाले मुसलमानहरूको बाहुल्यता रहेको पाइन्छ। दक्षिण एसियाका मुलुकहरू भारत, नेपाल, श्रीलङ्काका मानिसहरूको बस्ती बाक्लो छ। धेरैजसो खेतीपाती गर्छन्। उद्योग व्यापारको विकास क्रमशः हुँदैछ। यहाँ हिन्दूहरू बढी छन्। सांस्कृतिक रूपमा यो क्षेत्र निकै धनी मानिन्छ। दक्षिण पूर्वी एसियामा ज्यादै बाक्लो आबादी रहेको छ। कृषि, उद्योग, व्यापारमा उन्नति तीव्र छ। यी क्षेत्रहरूमा थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स आदि देशहरू पर्दछन्। पूर्वी एसियामा कोरिया, चीन र जापान मुख्य देशहरू हुन्। यो क्षेत्र औद्योगिक हिसाबले ज्यादै अगाडि छ। प्राचीन सभ्यताको थलो भएकोले सांस्कृतिक रूपमा पनि उन्नत छ यो क्षेत्र। नम्बर 2, अफ्रिका महादेश। यो महादेश विश्वको दोस्रो ठुलो महादेश हो। यो महादेशलाई भूमध्य रेखाले झन्डै बीचमा काटेकोले यो महादेश उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको छ। यो महादेशमा विश्वका प्राय सबै युगहरूको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइन्छ। यो महादेशलाई कालो अँध्यारो महादेशको उपनामले समेत चिनिन्छ। यसलाई भूमध्य रेखा र कर्कट रेखा र मकर रेखाले काटेको छ। अफ्रिकाको उत्तर पश्चिममा एटलस पर्वत श्रेणी र वरिपरि किनारी भागमा साँगुरो मैदान छ। यसको पूर्वी खण्डमा केही अग्लो पर्वत श्रेणी छ। उत्तरमा लाल सागरदेखि दक्षिणमा जाम्बेजी नदीसम्म फैलिएको रेफ्ट भ्याली छ। यो महादेशको अधिकांश ठाउँमा हावापानी स्वास्थ्यकर छैन। जायर बेसीमा भूमध्यरेखीय गरम र ओसिलो हावापानी पाइन्छ। सहारा, कालाहारी र नामिब विस्तृत मरुस्थलहरू हुन्। भूमध्यरेखीय क्षेत्र जायर बेसीमा उष्ण सदाबहार घना जङ्गल छ। यसलाई रेनी फोरेस्ट पनि भन्ने गरिन्छ। उष्ण घाँसे मैदानलाई साभाना घाँसे मैदान भनिन्छ। यो महादेशमा विश्वका प्राय सबै युगहरूको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइन्छ। यो महादेशलाई कालो अँध्यारो उपनामले समेत चिनिन्छ। अफ्रिका महादेशमा विश्वकै सबभन्दा लामो नदी नाइल, सबभन्दा ठुलो हिरा खानी किम्बर खान, स्वर्ण उत्पादन नगर जोहनबर्ग आदि रहेका छन्। यो महादेशलाई विविधताको महादेश उपनामले समेत चिन्ने गरिन्छ। नम्बर 3, उत्तर अमेरिका महादेश। उत्तर अमेरिका महादेश पश्चिम गोलार्धमा पर्दछ। उष्णमण्डलदेखि शीतमण्डलसम्म फैलिएको यस महादेशको भौगोलिक वातावरणमा ठूलो भिन्नता छ। प्राकृतिक स्वरूपको हिसाबले यस महादेशलाई 3 भागमा विभाजन गरिएको छ। यो महादेशको अलास्कादेखि पानामासम्म विशाल रकी पर्वत श्रृङ्खला रहेको छ। यो पश्चिमतर्फ पर्छ। उत्तर दक्षिण फैलिएका विभिन्न पर्वत श्रेणी र तिनका बीचमा शुष्क मरुस्थलीय क्षेत्रहरू छन्। यो महादेशको पूर्वी खण्डमा अपेचियन पर्वत श्रेणी छ। सेन्ट लरेन्स नदीको उत्तरतर्फ लरेन्सियन सिल्ड छ। यो महादेशको मध्य भागमा विशाल मैदान रहेको छ।
उत्तर अमेरिकाको दक्षिणी खण्ड र मध्य अमेरिकामा हावापानी गर्मी छ। मध्य भागमा शीतोष्ण प्रकारको, उत्तरतर्फ ठन्डा छ। मध्य मैदानी खण्डमा ग्रीष्ममा बढी गर्मी र हिउँदामा धेरै जाडो हुन्छ। क्यानाडाको पश्चिमी खण्ड र सेन्ट लरेन्स नदीको वरिपरिको क्षेत्रमा वर्षभरि पानी पर्छ। क्यालिफोर्निया क्षेत्रमा हिउँदामा मात्र र युएसएको दक्षिण पूर्वी खण्डमा ग्रीष्ममा मात्र पानी पर्छ। युएसएको दक्षिण पश्चिममा कहिले पनि पानी पर्दैन। अमेरिकामा उष्ण सदाबहार प्रकारको जङ्गल र सेन्ट क्षेत्र र दक्षिण पूर्वमा पतझड प्रकारको जङ्गल छ। मध्य भागको मैदानी क्षेत्रमा घाँसे मैदान छ, जसलाई प्रेरिज भनिन्छ। सुपेरियर ताल विश्वको सबभन्दा बढी ताजा पानीको ताल, सबभन्दा ठुलो गुम्बज एन्ड्रोजम आदि यसै महादेशमा रहेका छन्। वुड बफेलो नेसनल पार्क क्यानाडामा पर्छ। यो जङ्गली भैँसीका लागि निकै नै प्रख्यात छ। नम्बर 4, दक्षिण अमेरिका महादेश। दक्षिण अमेरिका महादेश विश्वको चौथो ठुलो महादेश हो। यो महादेशको पूर्वी खण्डमा ब्राजिलको उच्च भूमि छ। यो ज्यादै पुराना चट्टानहरूले बनेको भाग हो। उत्तर पूर्वतर्फ गायनाको उच्च भूमि छ। यो उच्च भूमि र एन्डिजको बीचमा ओरिनोको नदी र यसले बनाएको समतल मैदान छ। बीचमा भने संसारकै ठुलो अमेजन नदी रहेको छ। यो महादेशको दक्षिणतर्फ पाराना र पाराग्वे नदी र यसले बनाएको समतल मैदान छ। यो मैदानको घाँसे भूमिलाई पम्पास भनिन्छ। अमेजन बेसीमा वर्षभरि गरम र ओसिलो हावापानी पाइन्छ। किनारी खण्डमा सामुद्रिक कारणले हावापानी रम्य छ। यस महादेशमा विभिन्न प्रकारका प्राकृतिक वनस्पतिहरू पनि पाइन्छ। अमेजनको सदाबहार जङ्गललाई सेवाल्स भनिन्छ। आटाकामा मरुस्थल, एन्डिज पर्वत श्रेणी इत्यादि कारणले यहाँको हावापानीमा विविधता रहेको पाइन्छ। यो महादेशको सबभन्दा उच्च स्थानमा रहेको नैकायन ताल टिटिका ताल हो। उत्तर र दक्षिण अमेरिका महादेशलाई पानामा नहरले छुट्याएको छ। यो महादेशको एन्डिज पर्वतमाला विश्वको सबभन्दा लामो पर्वतमाला पनि हो। बोलिभियाको राजधानी लापाज विश्वमा सबभन्दा उचाइमा रहेको राजधानी सहर पनि यसै महादेशमा अवस्थित रहेको छ। नम्बर 5, अन्टार्क्टिका महादेश। अन्टार्क्टिका महादेश विश्वको पाँचौँ ठुलो महादेश हो। यो महादेश दक्षिण ध्रुवीय क्षेत्रमा फैलिएको छ। यो क्षेत्रको सबैजसो भूभाग हिउँले ढाकेको छ। यहाँ अत्यन्त ठन्डा हुने र चिसो हावा बहने हुँदा स्थायी रूपमा बसोबास सम्भव नै छैन। यो महादेशमा संसारको झन्डै 90% हिउँ रहेको अनुमान गरिन्छ। यो क्षेत्रको अधिकांश भागको तापक्रम सधैँ हिमाङ्कनभन्दा तल हुन्छ। मानव जीवनका लागि यहाँको हावापानी अत्यन्त प्रतिकूल छ। तथापि कतिपय मानिसहरू यहाँको हावापानीको अध्ययन अनुसन्धान गर्न स्थायी रूपमा बसोबास गर्ने गर्दछन्। यो महादेश सबभन्दा पछि पत्ता लागेको महादेश हो। अन्टार्क्टिका महादेशमा मानव बस्ती नभएकोले यहाँको सभ्यता र आर्थिक क्रियाकलापको विकास पनि पाइँदैन। हावापानी भने अत्यन्त चिसो एवं मानवीय बसोबासको लागि प्रतिकूल प्रकारको छ। नम्बर 6, युरोप महादेश। यो महादेश विश्वको छैटौँ ठुलो महादेश हो। युरोप पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ। दक्षिण भागको भूमध्य सागरीय क्षेत्रमा अल्पस पर्वत श्रृङ्खला रहेको छ। भोल्गा र डेब्यु यहाँका दुई मुख्य नदीहरू हुन्। युरोपको मैदानी भागमा बस्ती ज्यादै बाक्लो रहेको छ। यहाँ उद्योग, व्यापार, यातायात आदि ज्यादै उच्च स्तरको रहेको पाइन्छ। Spain, France, Germany, Netherland, Romania, Switzerland, Italy, बेलायत, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड र रुस युरोपका मुख्य देशहरू हुन्। यी सबै देशहरूको हावापानी स्वास्थ्यको दृष्टिकोणले अनुकूल छ। उत्तरी भागमा बढी ठन्डा र दक्षिणी भागमा न्यानो प्रकारको हावापानी यहाँ पाइन्छ। यो महादेशको पश्चिमी खण्डमा वर्षभरि पानी पर्छ, तर दक्षिणतर्फ हिउँदामा मात्र पानी पर्छ। यस्तो हिउँदे वर्षाको कारणले फलफुल खेतीका लागि हावापानी उपयुक्त प्रकारको मानिन्छ। त्यसैले भूमध्य सागरको वरिपरिको क्षेत्रलाई संसारको बगैँचा नामले समेत चिनिन्छ। युरोप महादेशमा अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, डच र रसियन लगायतका भाषाहरू बोलिन्छ। यहाँको जनजीवन अत्यन्तै व्यस्त भएकोले हामी कहाँ जस्तो चाडपर्वहरू धेरै मनाइँदैनन्। फ्रान्स सांस्कृतिक रूपमा धनी मानिन्छ। क्रिस्चियनहरू बढी भएकोले क्रिसमस डे यहाँको प्रमुख चाडको रूपमा मनाएको पाइन्छ। युरोपेली देशहरूमा एसियाली तथा अफ्रिकी मूलका मानिसहरू पनि स्थायी रूपले बसोबास गर्दछन्। यो महादेशका अधिकांश देशहरू धनी भएकोले शिक्षा र स्वास्थ्य सुविधा ज्यादै नै राम्रो रहेको छ। कतिपय देशमा शिक्षा र स्वास्थ्य सुविधाहरू निःशुल्क पनि उपलब्ध हुन्छ। युरोप विकास, प्रगति, सभ्यता इत्यादिमा अत्यन्तै उन्नत र सम्पन्न महादेश पनि हो। नम्बर 7, अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश विश्वको सबभन्दा सानो महादेश हो। अस्ट्रेलिया महादेश दक्षिणी गोलार्धमा रहेको छ। यस महादेशमा खास गरी एउटै देश अस्ट्रेलिया र न्युजिल्यान्ड मात्र पर्दछ भने पनि हुन्छ। अस्ट्रेलियाको पूर्वी खण्डमा उत्तर दक्षिण फैलिएको पर्वत श्रेणी छ, जसलाई ग्रेट डिभाइडिङ रेन्ज भनिन्छ। अस्ट्रेलियाको पश्चिमी खण्ड ज्यादै पुरानो चट्टानहरूले बनेको छ। यो पठार उच्च भूमिले झन्डै अस्ट्रेलियाको आधा भाग ओगट्छ। बीचको खण्डमा समतल मैदान छ। अस्ट्रेलियाको मध्य खण्डबाट बगेर आएको अस्ट्रेलियाको सबभन्दा ठुलो नदी मरे डार्लिङ हो। दक्षिणतर्फको समुद्रमा आएर यो नदी खस्ने गर्छ। केही अन्य नदीहरू यहाँका तालमा खस्छन्। को हावापानी सबै ठाउँमा एकनासको छैन। पश्चिमी भाग मरुभूमि हो। उत्तरमा ग्रीष्मयाममा पानी पर्छ, दक्षिण खण्डमा हिउँदामा र पूर्वी खण्डमा ग्रीष्ममा पानी पर्छ। यहाँ ग्रीष्म हुँदा हामी कहाँ हिउँदा हुने गर्दछ।
अस्ट्रेलियामा विभिन्न प्रकारका जीवजन्तुहरू पाइन्छन्। कंगारू यहाँको दुर्लभ जीव हो। यो जीव अन्य कुनै महादेशहरूमा पनि पाइँदैन, यहाँ मात्रै पाइन्छ। यहाँको जनआबादी समान छैन। मरुभूमिमा बस्ती छैन। कालागुर्ली र कुलागाडीमा मरुभूमि भए पनि बस्ती बाक्लो रहेको छ। यो महादेश उद्योग, व्यापार आदिका हिसाबले अगाडि छ र जीवनस्तर पनि यहाँका जनताहरूको माथि रहेको पाइन्छ। साथी हो, यी थिए संसारका 7वटा महादेशहरू। तपाईहरूलाई यी मध्ये कुन महादेश सबैभन्दा बढी मनपर्छ? कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।